नेपालमा सबैभन्दा बढी एनजिओ र आइएनजिओहरूलाई होल्ड गरेर राख्ने पार्टी नेकपा एमाले हो। त्यसकारणले गर्दा एमाले यो देश बनाउन सक्दैन भन्ने एउटा भाष्य अहिले नेपाली समाजमा छ। अर्थात् देशमा एनजिओ र आइएनजिओको हालिमुहाली भएको हामी कसैलाई पनि पिटिकै मन पर्दैन, किनकि हामीलाई लाग्थ्यो यी नेताहरू र दलहरू त पूर्ण रूपमा विदेशीको इसारामा चलिरहेको छ, त्यसैले हामीलाई विकल्प चाहिन्छ। नभन्दै जेनजी आन्दोलनपछि देशले एउटा विकल्प पाउने मोडमा पुगेको छ। तर दुःख लाग्दो र डरलाग्दो के छ भने हिजोसम्म त यी नेताहरूले एनजिओ र आइएनजिओसँग लुकी लुकी अप्रत्यक्ष रूपमा मात्रै सम्बन्धहरू राख्ने गर्दथे, तर अहिले त खुलमखुला रूपमा ती एनजिओ र आइएनजिओमा आबद्ध रहेका केही व्यक्ति र समूहहरूले छानी छानी मन्त्री पद नै बाँडिरहेका छन्। म यसमा धेरै कुरा गर्न चाहन्न। अब ढिला नगरिकन पुराना नेता, अभियन्ता र पत्रकार सँगसँगै अहिलेका नयाँ भनिएका नेताहरू, अभियन्ताहरू, केही कलाकार, लाखौं फलोवर्स भएको Facebook page, TikTok ID, YouTube चलाउने कन्टेन्ट क्रिएटरदेखि डिजिटल पत्रकार जसले युवाहरूलाई प्रत्यक्ष रूपमा मोटिभेसन वा भनौँ म्यानुपुलेसन गरिरहेका छन् वा गर्न सक्छन्, यी सबैको तुरुन्तै सम्पत्ति छानबिन गरिनुपर्छ। त्यसमा सबैभन्दा पहिले मबाट सुरु गरियोस्, किनकि यो देश यही पुराना नेता दलका नेताहरूले बिगारेको हो, लुटेको हो, भ्रष्टाचार गरेर बिगारेको हो, यसमा दुई मत छैन। यी भ्रष्ट नेताहरूको हातबाट सत्ता खोसिनु पर्थ्यो र खोसिनुपर्छ, यसमा पनि दुई मत छैन। तर यसको अर्थ यो होइन कि पुराना भ्रष्ट र अरू देशको गुलाम गर्ने नेतालाई फ्यालेर नयाँ अनि रहस्यमय अनि एनजिओ र आइएनजिओको सदस्यहरूलाई सिंहदरबार जिम्मा लगाउने हो। त्यसैले अब पुरानो मात्रै होइन, नयाँ नेता, नयाँ युट्युबर, नयाँ पत्रकार, अभियन्ता सबैको तुरुन्तै सम्पत्तिको छानबिन गराउने माग आम नेपालीले अगाडि बढाउने बेला आएको छ, ताकि सबैजनालाई स्पष्ट होस् कुन मिडिया कहाँबाट चलेको छ, कुन फेसबुक पेज कहाँबाट चलेको छ, कुन पत्रकार कहाँबाट चलेको छ अनि कुन अभियन्ता कहाँबाट चलेको छ र कुन नेता कहाँबाट चलेको छ। सबैको स्पष्ट हिसाब किताब अब हुनैपर्छ। म फेरि पनि भन्दैछु, यसको सुरुवात मबाट गरियोस् अनि अहिलेका नयाँ भनेका सबैको गरियोस्, किनकि हाम्रो लागि देश पहिलो हो अनि बल्ल सुशासन र देशमा असल नेतृत्व पाउने कुरा। एक नजर अहिलेको जेनजी आन्दोलनको अगुवा भन्नेहरू वा नेतृत्व गर्दै सरकारमा गएका वा जान लागेका चर्चा चलेकाहरूतिर हेर्नुहोस् त, प्राय कुनै न कुनै एनजिओ वा आइएनजिओमा आबद्ध भएकाहरू मात्रै देखिन्छ। अब कुरा गरौँ जेनजीहरूले भोटिङ गर्ने अनलाइन एप डिस्कोर्डको बारेमा। त्यहाँ अनुहार देखाउन नपर्ने रहेछ, कसको उमेर कति हो भनेर भन्न नपर्ने रहेछ, अझ यतिसम्म कि आफ्नो वास्तविक ओरिजिनल नाम समेत लेख्नु या भन्नु नपर्ने रहेछ, राख्नु नपर्ने रहेछ। अनि यसरी त कुनै एउटा एनजिओले एउटा घर भाडामा लिएर 2-4 हजारलाई राख्यो अनि एकजनालाई 2-4वटा मोबाइल दिएर फेक आइडी खुलाउँदै भोट गर्न लगाए पनि हुने रहेछ। वा कुनै नेताले आफ्नो समर्थक वा कार्यकर्ता सर्कललाई भेला गराउने, सबैलाई चाहिँ स्कुलिङ गराउने, त्यो हिसाबले आफ्नो पक्षमा मात्रै भोटिङ गराउन लगाए पनि हुने रहेछ। अनि यस्तो खाले अव्यवस्थित तरिकाले कसलाई उचाल्ने कसलाई पछार्ने भनेर देशको भविष्य निर्णय गरेर हुन्छ त। अब यो जेनजीहरू त जेनजी भइहाल्यो, तर तपाईँ हामी चाहिँ के भएको, हिजोसम्म सत्तामा बस्नेहरूलाई चाहिँ हामीलाई सबै कुरा, बस्नेहरूको चाहिँ हामीलाई सबै कुरा ट्रान्सप्यारेन्सी चाहिने, पारदर्शी चाहिने, अनि अहिलेका मन्त्री बन्न लागेकाहरू, मन्त्री बनेकोहरूको चाहिँ केही कुरा नभए पनि हुने, केही कुरा नचाहिने। यिनीहरू त्यो पदको लागि योग्य छ कि छैन, यिनीहरूको विगत के हो, इतिहास के हो, यिनीहरूले चढ्ने गाडी कहाँबाट आयो, त्यसको स्रोत के हो, होइन? यी कुराहरूको पारदर्शिता खोजेर बुझेर वा बुझाउन लगाएर मात्रै सबै कुरामा ठिक देखियो र ठिक भेटियो र विगतमा पनि देशको लागि राम्रा योगदान गरेका व्यक्ति रहेछ भने बल्ल मन्त्रीको लागि सिफारिस गर्नुपर्ने होइन त। तर अहिले के भइरहेको छ यहाँ थाहा छ? जिन्दगीमा नामै नसुनेका व्यक्तिहरू, कहिले देशको लागि योगदान गरेको भन्ने सुन्दै नसुनेका कति व्यक्तिहरू वा जेनजी आन्दोलनमा कहीँ कतै टुप्लुक्क अनुहार नदेखेकाहरू पनि मन्त्रीको नाममा सिफारिस भएको छन्। खै कहाँबाट, कुन दुलोबाट, कुन खाले जेनजीहरूले सिफारिस गरेको थाहा छैन, अत्तो पत्तो छैन। त्यसैले मैले बारम्बार भन्दै आएको हुँ, हामीले पुरानोको झोला फ्यालेर नयाँको झोला बोक्न मात्रै जान थालेका छौँ, यानि कि नयाँको झोला मात्रै बोकिरहेका छौँ, तर यो चेत भने उही गुलामी गर्ने नै रहिरहेको छ। हो, त्यसैले म फेरि पनि दोहोऱ्याएर भन्दैछु, सम्पूर्ण युवाहरू सचेत हुनुपर्छ। हरेक पल पलमा खबरदारी गरिनु आवश्यक छ। कसैलाई पनि आँखा चिम्मा गरेर देशको तालाचाबी जिम्मा लगाउनु हुँदैन, किनकि न बाप न भैया सबसे बडा रुपैयाँ भन्ने भनाइ त्यसै बनाइएको होइन रहेछ। त्यसैले सचेत युवाहरूको अबको माग भनेको पुराना कुरा मात्रै होइन, पुरानो नेताको मात्रै होइन, पुरानो सँगसँगै अब नयाँ नेताहरू, नयाँ पत्रकारहरू, नयाँ अभियन्ताहरू, नयाँ टिकटकरहरू, नयाँ युट्युबरहरू, नयाँ फेसबुकरहरू सबैको सम्पत्ति छानबिन गरिनुपर्छ अनि चाँडो गरिनुपर्छ। किनभने म फेरि पनि भन्छु, यहाँ पैसाको अगाडि इमान बिक्न खासै गाह्रो छैन। र अन्त्यमा म यति भन्न चाहन्छु कि तपाईँ र हामीले हिजोसम्म देशभक्त नेता यानि कि यो व्यक्ति त देशको लागि भनेर गरेका व्यक्तिहरूको चाँडै मुकुन्डो खुलङ्गा हुने बेला आएको छ र अहिले धेरै साथीहरूले आखिरमा सत्य के हो त भनेर सबै सत्यको डटलाई जोड्ने काम भइरहेको छ। अहिले देशको अवस्था विषम परिस्थितिमा छ। हामीले यो सरकारलाई अहिले नै खतम भन्नु खोजेको होइन, तर रवैया र गतिविधि देख्दा शङ्का गर्ने ठाउँहरू आएको छ। र म फेरि पनि भन्छु, बिस्तारै केही महिनाभित्रमा अहिले सबैले खोजिरहेका छन्, हामी पनि खोजिरहेका छौँ, प्रमाणहरू सङ्कलन हुँदैछ। त्यसपछि को को नाङ्गे जार गर्ने हो त्यसपछि गरौँला, हुँदै जाला। जसको गल्ती छ त्यसले सजाय भोग्नेछ, जसको गल्ती छ त्यसको मुकुन्डो उतारिनेछ, तर बिस्तारै त्यो कुरा हुनेछ। किनभने यो हतार गर्ने कुरा होइन, यसको लागि धेरै धेरै कुरा गर्नुपर्छ। किनभने यहाँ विदेशी शक्तिसँग लड्न त्यति सजिलो छैन, हामी जस्तालाई झनै धेरै गाह्रो छ। तर अहिलेको लागि तपाईँ हामी सबै युवाहरू सचेत हुनुपर्छ, खबरदारी गर्नुपर्छ र हामीले यो भन्न सक्नुपर्छ, खबरदार तैँले काहीँ तलमाथि गरिस् भने हामी छौँ है, हामी दिँदैनौँ, हामी खबरदारी गर्छौँ, हामी तेरो गुलाम होइनौँ, हामीले यो देशको लागि बोलेका हौँ भन्ने यो आवाज चाहिँ सबै युवाहरूले एकजुट बनाएर राखौँ र खबरदारी गर्न नछाडौँ। जबसम्म देश स्थिर रूपमा जाँदैन तबसम्म हाम्रो खबरदारी आवश्यक छ। बाँकी